खाली ट्रली त के घुमाइरहेको चार पाँचवटा अनि अलिक भ्लग पनि खतरा देख्यो।
आइसक्रिम जे भयो नि। आज चाहिँ हामी डेली मार्केट, डेली मार्ट, सरी मार्केट भन्दैछु, डेली मार्ट जाँदैछौँ होइन सपिङको लागि।
सरोजनी मार्केट।
हामी कतिजना छौँ र? छजना है।
यो चाहिँ कोरियाको सरोजनी मार्केट, नेपालको भृकुटी मण्डप, नेपालको
कोरियाको सरोजनी मार्केट। केटाहरूको कम्पेरिजन है। अहिले हेरौँ न कस्तो रहेछ सरोजनी मार्केट इन्डियाको र नेपालको भृकुटीसँग, ए भृकुटी मण्डपसँग गरेको कम्पेरिजन।
भृकुटी मण्डप।
ओ चाहिँ पेन्टिङ भइराखेको रहेछ। अनि अलिक क्रस नगर्नु अरे छेउछेउबाट चाहिँ, यही लाइनबाट अरे मात्र।
त्यो त बिल्कुल हाना जस्तो भइहाल्छ नि यार।
के ठाउँ चाहिँ लास्ट बवाल छ के, हाम्रो युनिभर्सिटी भएको ठाउँ पनि दामी छ अरे।
त्यो बोल्न मात्रै नाकै बनाइदिन्छ यार त्यसलाई।
हाम्रो दाइ चाहिँ फेरि कडक्कै फेरि आफू भनेर अनि केटीहरूलाई चाहिँ फोकस गर्नु।
Yes, we are in here, Korea. Korea is very good country.
Very good country Korea is.
नभएर त्यो त मैले बहाना पो गरिदिएको त मैले त तिमीलाई।
तर तिमीले यो भिडियो युट्युबमा हाल्यो भने एउटा कोरियनसँग भेटघाट भयो पत्याउँदैन मान्छे। भिडियोहरू त होइन।
सिधा उता गएपछि चाहिँ 250 होइन, अनि यता माथि सिधा चाहिँ हनारा हो सिधा।
250, 250। यता
अनि डेली मार्टको लागि चाहिँ यतापट्टि, फेरि यता होइन नि, यता चाहिँ सिधै अपार्टमेन्टको बिल्डिङभित्र है जाने बाटो, यो बाटो जाने सिधै
यता 250, यता 150। म त ठहरै भइसक्यो यार।
कहाँ त पारी हो सिधै।
सिधै सिधै।
यताबाट ढाई
तुरन्त चाहिँ सपोर्ट गर्नु पर्छ।
50 लाख के 50 लाख भने ए 50 लाख, 50 लाख त मेरो मुख देखेरै साथीलाई दिन्छ। तिमी त्यो उस जस्तो नगर न।
50,000 के लाइक
हाम्रो त्यो बत्तीको ओनर गरे कुलमान घिसिङ जस्तो, कुलमान घिसिङ जस्तो। अब मुजी पा होइन, त्यसले पनि त्यति छ, त्यस्तो त पा हो त्यो।
चाहिँ यस्तो छ है गाइज। यो अपार्टमेन्टबाट निस्किने बेला पनि बत्ती छ, यहाँ पनि बत्ती छ, तल चाहिँ लाइट बल्छ यसरी रातो।
ग्रान्डमा
टेकेर गयो भने फेरि माइकबाट कराउन थाल्छ है, गो ब्याक भनेर भन्छ कि के भन्छ, कुनै कोरियनै भन्छ। यो गाडीहरू निस्किन्छ, हामी चाहिँ यहाँ पर्खिनु पर्यो। कोरियनै पर्खिन्छ, हामी नपर्खिने कुरै भएन अरूको कन्ट्रीमा आएर।
त्यो त हाम्रो युनिभर्सिटीको म्याम होइन, पर उभिने।
यस्तरी साइकलमा र पैसा तिरेर पुरै क्या दामी। फेरि खतरा कुदाउनु छ नि, फेरि कुदाउनेले कस्तो स्पिड कुदाइदिरहेको यिनीहरूले। रुल त फलो गर्नु परिहाल्यो नि हौ, नगरेर हुन्छ।
पऱ्यो यार, पऱ्यो।
अब चाहिँ हामी आइपुग्न लाग्यौँ होइन, दुईजना उता
दिल्लीको सरोजनी मार्केट।
डेली मार्ट पुग्न लाग्यौँ। यिनीहरूको चलाएर कत्रो कुदाएको मिनी साइकल पनि। जम्नु जाउँ हामी सब।
गाइज, हामीहरू चाहिँ अहिले डेलीमार्ट जाँदैछौँ। डेली मार्ट यो चाहिँ धेरै सामान पाउने ठाउँहरू।
म एक्लै जाने हो, अरू कोही आउँदैन।
यहाँ केटाहरू नि छन्, सबजना आउँदैछन्। डेली मार्टको एन्ट्रान्स चाहिँ कहाँबाट हो?
डेली मार्टमा छौँ है गाइस, हामी चाहिँ डेली मार्ट पस्न लागेको।
ओ यो मेरो
यतापट्टि एक्जिट हो, उता इन्ट्रान्स गर्नको लागि जाँदैछौँ है डेली मार्टमा।
लिन्छ।
यसमा चाहिँ रञ्जनलाई हालेर बोकौँ। रञ्जन कहाँ गयो? रञ्जन, रञ्जन।
पस्यौँ है गाइज डेली मार्टमा। अब साथीहरू क्यामेराम्यान परेन, नभए म पनि भिडियोमा पर्थेँ होला।
काँक्रा हाल है केटाहरू।
यस्तो यस्तो सामान छ है, अलमोस्ट एभ्रिथिङ is here.
ऊ माथि र ऊ माथि हेर, 900
यसको प्राइस 99 रुपिस है,
99 छ।
कति?
99। यो हामीले हिजो 49मा लगेको, आज 99 छ। यति छ है प्राइस चाहिँ। यो पनि 999, यो पनि 990 वानै भन्नाले 99 रुपिस नेपाली। यो चाहिँ अलिक महँगो रहेछ है, यो वाला 990 रे। यो चाहिँ साथी 1500 रुपियाँ अरे नेपाली।
काटेर
यहाँ हेर है, यो पनि सस्तो छ हौ मसला।
380 रुपियाँ यार।
हामीले त जिन्जर गार्लिकको अराउन्ड वान जिन्जर गार्लिकको 890 रुपियाँ यो पेस्ट।
पेस्ट हो मासु
अँ 890। खोर्सानी लास्ट महँगो रहेछ नि फेरि, खोर्सानी 2990 यानि 300 रुपियाँ।
300 रुपियाँ।
रातो चाहिँ 325 है नेपाली, हुन्छ नेपाली भन्दैछन्। यो चाहिँ 2490 अरे यताको, यानि 250 रुपियाँ नेपाली, यो 300। यस्तो छ है मार्केट त लास्ट महँगो छ।
के किन्ने हो र
यहाँ नसकिने यतिको 300 रुपियाँ राख्नु। गुन्द्रुक हो त यताको, यताको गुन्द्रुक हो त, त्यो के ड्राइड फ्रुट भन्नु।
300 त हो, त्यतिलाई 300 अरे।
यो 400 है,
साथी गुन्द्रुक हेर त।
यो चाहिँ 1500 है।
होइन गुन्द्रुक
गुन्द्रुक भन्दा गाजर भनेको र
भटमास।
टिम्बुर जस्तो छ त साथी, भटमास। ए भटमासै रहेछ, कालो कालो। साथीहरूले ट्रली नै छोडेर हिँडेर फेरि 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 त्यो छोड्न मिलेन नि, छोड्न मिल्दैन है साथी।
त्यो साथी यसरी
केही न केही लिउँला नि साथी। खुर्सानीहरू हेर।
हुन्छ त मलाई
त्यसमै हामी चाहिँ डेली मार्टमा ट्रली खाली भए पनि लिएर हिँड साथी।
चारमा लिएर आयो भने यार।
दुई हातसम्म ट्रलीसम्म अलिक इज्जतले। यो माछा होइन,
अब यहाँ आधी घन्टा घुस्नु भने खाली ट्रोली नै हुन्छ क्या यो। जाम हिँड तिमी र म बाहिर गएर बरु यो राखेर आइजाउँ।
मिल्दैन क्या यताबाट। 1904।
मिल्दैन?
म अलिकति सामान लिन्छु। कति हो यसको? 2390 है नेपाली यति पैसा। यसको चाहिँ 1940 नेपाली। माछाको है, सी फुड। कत्रो क्र्याब पनि 1650। यो गङ्गेटाको क्या हो, बिफ हो कि क्या हो योहरू त? ए रातको मासु भनेको चाहिँ बिफ हो है गाइस। बिफ भनेको थाहा नै होला, एक्सप्लेन गर्नु त पर्दैन। उताकोले बिफहरू धेरै खान्छ, जेमा पनि प्रायः बिफ नै हुन्छ।
सेलमा आएर त मासु सेलमा खसीको
प्राइस कति छ? 500 रुपियाँ।
त्यो त 500 नेपाली हो। सस्तो हो नि होइन?
चिकनको प्राइस कति रहेछ भाइ?
धेरै ठिक हो केटा हो यार यो चाहिँ।
दुईटा 600 ग्रामको लागि 1200 ग्रामको लागि 590।
दुईवटा
2000 खाऊ।
ठिक हो।
एक केजीलाई 590 भनेपछि एक केजी 200 ग्राम।
एक केजीलाई 1 केजी 200 ग्राम।
चिकन चाहिँ सस्तो छ।
ल यहाँ आउनु पर्ने रहेछ चिकन लिनु।
यहाँ चाहिँ एक केजीलाई 899।
यो त हाँसको हो।
लादा लादा हुन्छ। ए माथि लेग पिसहरू रहेछ त छुट्टै।
अर्को मासु।
कहाँ चिकन हो त?
नै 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 ट्राफिक जाम भएपछि छिटो
होइन होइन, अचार रहेछ त होइन दाइ?
अचार अचार हो के गर्छ?
ऐ अचार त 1190 है यतिको,
के को अचार हो?
त्यो त हेर न,
अलिक महँगै रहेछ। क्या हो मोमो हो क्या अरे?
मोमो मोमो होइन
मोमो जस्तो त केटा।
मोमो होइन
डम्पलिङ
1 2 3 4 5वटा डम्पलिङ्सको चाहिँ 400 रुपियाँ।
डम्पलिङ्स।
ओइ यो तयारी खाना अरे, मान्छेहरू काममा जानेहरूले
ओए यो आलु चप,
आलु चप
छिटो छिटो खान्छ नि। आलु चप पकौडा हो 300 रुपियाँ चारवटाको।
आलु चप,
यो झन् सस्तो रहेछ यार। के हो यो त?
हड्डाको।
हटडग,
हटडग।
हटडग 200 रुपियाँ कन्डक, तर के को कुनि 200 रुपियाँ रहेछ।
कन्डक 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 चाहिँ हो, कन्डक कन्डक बिरयानी।
यो के हो? साथीहरू त्यस्तै बिरयानी।
उयो यहाँ त भात छ यार साथी, 600 रुपियाँको भात हेर त,
600 रुपियाँमा यति खाना
ए ठिक रहेछ त यार यो त।
कहाँ ठिक हुने? 600 रुपियाँ
थप्न पाइन्न।
थप्नु पायो भने यो हेर न
कलर हेर्दैमा ठिक्क हो।
मैले लिएर आएको म यहाँ
यहाँ पकौडा
पकौडा 250 क्या।
790 रुपियाँमा के हो? यो यहाँ राख्यो त ऊ साथीले किन्छ।
कहाँ त्यो किन्दैन साथी?
भ्लगमा भ्लगको लागि हो कि साथी?
जिस्किदिया हो क्या साथी, सामान हाल नि सामान।
है यत्रो अहिले किन्दै। प्राइस कति रहेछ? यो के रहेछ खै?
तर मुनिबाट नुडल्स नै रहेछ।
सुसी
सुसी। ए रातो बिफको हो कि क्या रे?
590 रुपियाँ चाहिँ 600 रुपियाँ।
600 600। मासु सबै रहेछ। यो चाहिँ 500 रुपियाँ रहेछ।
उयो के भन्छ अरे मोनुगाको उयो किम्ची, मोनुगाको किम्ची,
मोनुका के किम्ची
यो स्पागेटी।
400। यो हो छुतङ राई, तपाईँको नाम छुतङ हो?
छुतेन।
ए छुतेन।
अँ यो चाहिँ लिने मासु
मासु कति?
के हो अरे यो चाहिँ?
400।
मासु।
ल सेलरोटी जस्तै छ त अलिअलि भाषा त
के को मासु हो यो?
Hey bro, look at this.
pizza 350।
Pizza कति त? 350 रुपियाँ बोक न।
350मा एक स्लाइस छ, तातो छ, बोकौँ खाम।
खोइ ठुलो खालको छैन?
यहाँ 300मा देखायो साथी,
यहाँ
यहाँ ठुलो
यहाँ 300मा देखायो।
ठुलो खालको चाहिँ कति हो?
सानो
1800।
1890।
1890।
यसको चाहिँ कति छ?
त्यसमा 1890।
यो कसले स्पोन्सर गर्ने हो?
1890 रुपियाँ त त नि
फुल पिज्जाको कसरी हो?
यो पिज्जा अनि एक स्लाइस त सानो त होला त होइन?
सानै हुन्छ सब स्प्लिट नि।
ल ट्राई। के को पिज्जा हो फेरि? सोखो गिरेका पछि सोखो गिरे
सोफोगी भन्दै हुन्छ नि है।
त्यही हो भने नखाने बरु प्याक सामान। अन्डा चाहिँ हिजोसम्म 4000 थियो म आउँदा, आज चाहिँ फेरि झन् लगभग 700 रुपियाँ, ए 700 रुपियाँ नेपाली भएछ।
यहाँ नि त्यही त खाने।
हिजो 400 रुपियाँ नेपाली थियो।
ओइ उयो रहेछ
सुप खाने होला
होइन गान्डु उयो
के हो र? के त
के हो, के को अन्डा हो?
रञ्जनको।
रञ्जन साथीको अन्डा हो। आयो ए यहाँ छ त 500 रुपियाँ। लाने हो कसैले?
यो चाहिँ क्रेटको 500। हिजो 4000 मात्र थियो, 4000 वन मात्र थियो, 4000 वन, 400 रुपियाँ नेपाली। आज 500 भइसकेको रहेछ।
ए यहाँ रहेछ नि त रामेन।
चाहिँ रामेनको सेक्सन। यहाँकोमा चाहिँ सोप के भन्छ बिफ हुन्छ है। सामानहरू यो चाहिँ 300 रुपियाँमा दुईवटा छ है तपाईँको।
यो यसलाई कति पर्दो रहेछ?
यो ओइ
म बुझिरहेको छु यार।
यहाँ सस्तो रहेछ यार।
250 कहाँ 2500 हौ, 250 रुपियाँमा छवटा।
2500 हो नि
त्यही त 250मा छवटा लाने हो, एउटा लगिदिउँ न त पेप्सी।
यहाँ त सस्तो रहेछ यार साथी।
उयो म त साईको भयो। अस्ति हामीले 8000 मा किनेको होइन यो?
अँ कि यो सुन न, यो दुईटा 1700 1700 कति भयो?
केटाहरूले 8000 पेप्सी किनेको अरे, यहाँ 250।
3200 होइन? 3200मा दुईटा आइरहेछ।
होइन दुइटा त कहाँ कहाँ लेखिरहेको छ 3200?
3200मा यहाँ आएर
1700 कि
1790, अनि 1790 एउटा, अनि 17 17 कति भयो?
1790मा एउटा 34
34, 34मा 35मा 35 36मा 3600मा दुईटा आइरहेछ।
34 35 3600 भन न, 3680 3580मा
300
क्यान के गर्नु?
क्यान के एउटा चाहिँ उठाउनुपर्छ क्या हो यो?
क्यान भन्नु
1700 मात्र हो, 1790 मात्र एउटा। यो 2 लिटर छ, यो 2 लिटर छ।
कोक पनि 300मा आउँछ गाइस, 6वटा क्यान.
त्यो तिमीले भनेको तिमीले भनेको त्यो बनाना मिल्क
फेन्टा चाहिँ फेन्टाको चाहिँ टेस्ट राम्रो छैन है, दामी छ।
सनसिल्क होला, सिल्क रिपियर लेखाइरहेको
अरू चाहिँ लास्टै महँगो छ है नेपालभन्दा। लिक्विडहरू केटा हेरेर हो केटाहरूले
ल कति
बनाना बेस्ट
प्राइस हेर्दा हुन्छ है स्टप गरेर।
यो क्या सबैभन्दा फेमस, कोरियाको सबभन्दा famous banana milkshake.
Banana milk 600 रुपियाँ। अनि यो यसको हो 1 2 3 4 5वटाको 315 छ त, के सेकै हो यो पनि?
मिसाउने नि आइस
साथी यता माथिको नहेर नि, यहाँ तलको
ए तल पो रहेछ त दाम त महँगो रहेछ,
यो लिची जुस हाम्रो 25 रुपियाँमा पाउँछ, 25 चारवटाको 100, 1 2 3 4 200 रुपियाँ पर्छ, यहाँनिर 315 रुपियाँ।
लिची जुस होइन।
महँगो रहेछ।
यो बनाना मिल्क के कति भयो? 615मा चारवटा प्याक। 600 को?
यो 600मा रहेछ।
615मा। त्यहाँनिर कति थियो?
दाम हेर्दा हुन्छ है।
बेसी थिएन।
जस्तो तिहारहरूतिर दिँदैन।
यो त हेर्दै बबाल देखिरहेको छ त हौ।
190।
मोन्स्टर हेर त, मोन्स्टर 190 रुपियाँ, कति सस्तो त
यहाँ
190 रुपियाँ।
हाम्रोभन्दा त। मनेर त मनेर 2400 2500 रहेछ त
ड्रिङ्कहरूको प्राइस यस्तो छ है। केटाहरूले चाहिँ सामान मात्र हेर्ने है, सामानको प्राइस बुझ्ने हो होइन। यति यति प्राइस छ यहाँ।
सानोमा।
यो ल्याइदिए हुन्छ यार, 100 रुपियाँको
सानो होइन नि त्यो, होइन।
मिल्कसेकहरू हो क्या।
मिल्कसेक 100 रुपियाँ।
अँ, 100 रुपियाँहरू छ क्या।
यो जेलीहरू
ओमा
महँगो पर्दो रहेछ त यता त, 500 रुपियाँमा छ। यहाँ हेर न, 500 रुपियाँमा चारवटा, नेपाली 500मा। माछाको सेक्सन सुकुटीको प्राइसहरू, चक्लेटहरूको प्राइस। चक्लेट लिएर जाने कि सोचिरहेको छु हौ, तर होइन आइसक्रिम खाने हो, आइसक्रिम लाने हो। चाहिँ ब्रान्डीहरू छ होइन गाइस। अनि प्राइस चाहिँ यस्तै यस्तै छ, हेर्दा हुन्छ। महँगो महँगो छ हौ, 4390, 3250 अरे। हामी केटाहरूले चाहिँ अघिबाट रक्सी रक्सी हेर्दैछ होइन। वाइनहरू 1290 अरे त यो। एप्पल साइडरको चाहिँ डेन्जर महँगो छ त, 100,000, 10,000, 10,000 लाख, 56,000को, 56,000 नेपाली।
अन्त महँगो भने
कफीहरूको प्राइस चाहिँ 639।
999 रे। हेर्न त यहाँ।
यस्तो रहेछ प्राइसहरू चाहिँ यस्तो छ है। मलाई अघि साथीहरूले सोध्दै थियो कफी पनि के कति पर्छ हेर्नु भनेर, अनि यहाँ रहेछ कफीहरू। कोरियाको फेमस ब्रान्डहरू यो एउटा साथीले भन्दै थियो मेक्सिको आइसक्रिम पिज्जा। ए, यो पिज्जा हो के
के के कुरा गर्छ गर्छ
यहाँ हेर न, प्राइस
खान मन लाग्छ।
प्राइस 89 है नेपाली।
बाबासिरको दबाई
चटपटे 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 हो, चटपटे।
के लानु हुन्छ चटपटे? ओइ ल हो रहेछ यार चटपटे।
कस्तो हो फ्रिजमा हाले।
अब यसमा
खोइ यिनीहरू कहाँ गयो हौ?
दाम कति हो थाहा छ? 200 रुपियाँ त्यसको। यहाँ हो, यहाँ हेर साथी। ओए, यो चाहिँ 50 रुपियाँ, 49 हो भने आइसक्रिम
490 रुपियाँ पनि केही चिज आउँदो रहेछ।
ओइ ओइ 89 रुपियाँको पाइरहेछ।
म खाइहाल्छु नि म।
त्यही खाऊँ न त। यो चाहिँ 200 रुपियाँ रहेछ साथी।
यता न यता अहिले फाइन लाग्छ।
फाइन।
प्रिङ्गल्सलाई कति पर्छ?
प्रिङ्गल्स चाहिँ 295 रहेछ, 295 रुपिस। यो 80 रुपियाँको रहेछ त यो।
त्यो साथीलाई लग्यो।
80 रुपियाँ,
होइन होला एउटा, नत्र भए यो म यो बोकेर हिँडिहाल्छु नि।
80 रुपियाँ हो यो।
80 रुपियाँ त
हो क्या हो? यहाँ हेर न माथि
80 रुपियाँ केही न केहीको हो क्या, केही न केही हो यहाँ मात्रै।
दिउँ है एउटा।
This is very famous.
कुन
यो this is very famous.
अँ तिमीलाई this is very famous. यहाँ हेर्न आउन, तिमी साइको हुन्छौ। यहाँ हेर, यता अगाडि यहाँ हेर।
यहाँ चाहिँ प्राइस लिस्ट दुइटाको
योबाट यता
1990। फेरि यसको प्राइस चाहिँ 80 रुपियाँ,
त्यसलाई नै 30 रुपियाँ पर्छ। ए 30 रुपियाँ भने योभन्दा महँगो पर्छ।
30 रुपियाँ। यो 80 रुपियाँ छ त यहाँ।
यहाँ खेलेरै लडाउन।
कि यो खाइदिउँ हौ, त्यो राखेर यो लिनु पऱ्यो भने
नेपालमा भनेको चोकोबारहरू जाऊ,
तिमीलाई एउटा कुरा देखाइदिन्छु म।
एउटा अरू कसैले खाँदैन, म एउटा त्यो लिनु पऱ्यो। त्यहाँ राखिदिउँ।
सबलाई खाने
चामलको चाहिँ 2250 होइन नेपाली, त्यो चाहिँ 2390 रहेछ।
अन्डा ब्रेडलाई कति परेको साथी?
3200।
45 5000।
ओए हामीले 3200मा किने हो।
चामलहरूको दाम चाहिँ यस्तो छ है।
यहाँ चाहिँ 3000।
तिमीले चामल किन्यो भने होइन 32,000 वनमा किनेको चामल हो 35।
32,000 वानमा किनेको।
भोक लाग्यो अरे सबैलाई होइन। अनि हामी चाहिँ अब तातो तातो पिज्जा लिन गइराखेको छौँ।
धेरै अरूको भिडियो नगर है।
कतिको थाहा छ पिज्जा फेरि दाम? 19,000को पिज्जा लिन लागेको गएर अहिले बाटोमा खाँदै जाने अरे के।
15,000 मात्रै रहेछ त नि।
15,000 900।
कसले भने 19,000?
उता चाहिँ
स्क्यान गरेर के पाउने हो?
यहाँ
सोधौँ। म चाहिँ एक्लै छुट्यो जस्तो छ, यो लिन गएको, अरू कता गयो कता गयो। अब म चाहिँ खोज्दै हिँडेको छु है सबैलाई फेरि। अब कहाँ छन् कहाँ, don't know where they are. Guys, even ब्रेडको ब्रेड जस्तो देखिनेमा पनि बिफ रहेछ क्या, स्क्यान गरेर हेरे बिफ छ।
बनाउनु फेरि
र त्यसमा छ
ब्रेडमा बिफ छ।
अघि मैले बोकेको ब्रेड त्यो 100 रुपियाँवाला हो कि
म साइको भएको यार, म खान म यहाँ चिकन भयो त ल यसो अलिअलि चलाउनु। बिफ छ क्या ब्रेडमा।
ब्रेडमा धरी बिफ छ क्या।
हेर नि त।
दाइ खै फिर्ता गरिदिउँ भनेको दाइ कता पुग्नु हो? बास्केटमा थियो दाइ। केटाहरूले सबै स्क्यान गरिदिएको थियो, बिफै बिफ थियो जेमा पनि।
एकजनालाई 100 रुपियाँको दरले हाल न।
अब चाहिँ स्क्यान नगर्ने रे।
स्क्यान चाहिँ नहान
ओ 6वटा गर्नु र सरोज, 6वटा गर्नु र 6वटा।
म खान्न है साथी, म चाहिँ
दुईजनाले एउटा खान खोज्दैन।
नै एकजनाले एउटा खाऊँ न।
यहाँ झन् साथी नन भेज पो, भेजी भेजी हौ, नन भेज होइन,
म त नन भेज यार, ल म त भेज यार, झन् नन भेज त पुरै।
भेजलाई झन् गाह्रो छ। हामी यहाँ बिफ छ कि छैन भनेर खोज्छु, ऊ साथीलाई त झन्
म अन्डा खोजिरहेको छु यहाँ, अन्डा छैन केही कुरामा। तिमी बिफ भेटाइरहेको छौ, म यहाँ अन्डा भेटाइरहेको छु।
जेबारी बिफ हुँदो रहेछ ब्रेडमा नि।
एप्पलको जुस
एप्पल जुस 900। अघि हामी उता डेलीमार्ट जाँदा पनि होइन त्यो कोरियन केटीहरू त्यही थियो, अहिले हामी आउँदाखेरि पनि त्यही।
कति पाल्नु सक्दैनहरू यहाँनिर।
I mean अघि सँगै आएको, फर्किँदा पनि सँगै रहेको त्यो दुइटा केटी होइन त दाइ?
हजुर।
त्यो केटीहरूकै